वेल फ्रेन्ड्स, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको मेरो अर्को ब्लगमा हैन। र आज म फेरि भैरहवामा छु, आँखा अस्पतालको यो रणअम्बिका आँखा अस्पताल चोकमा छु हैन। लुम्बिनी नेत्रालय पनि भनिन्छ त्यो चोकलाई। र यहाँदेखि अब म लाग्दैछु, बिस्तारै निस्किन लागेको छु टुवार्ड्स सुनौली हो के, सुनौलीतिर लाग्दैछु। र अहिले मलाई लाग्छ 6 बज्न आँटिसक्यो होला यतिखेर टाइमको कुरा गर्नुपर्दाखेरि। र आज फेरि पनि तपाईहरुको लागि अर्को नयाँ भिडियो सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईहरुको आफ्नै साथी ज्ञानेन्द्र चौधरी। र मेरो यो भिडियो हेरेर चाहिँ मलाई यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वासको साथमा अहिले यो बुटवल भैरहवा हाइवे जुन छ नि, सिद्धार्थ राजमार्ग, र अहिले म सिद्धार्थ राजमार्गमा छु र जाँदैछु सुनौलीतिर। सुनौलीमा गएर केही सामान पनि किन्नुपर्नेछ बाइकको लागि, र जसले गर्दाखेरि मैले आज के विचार गरेँ भने अब सुनौलीको पनि भिडियोज बनाइदिउँ। आजको यो ब्लगमा चाहिँ के कस्तो अपडेट रहेको छ अहिले सिद्धार्थ राजमार्गमा हैन। र मैले हालेको पछिल्लो भिडियोमा चाहिँ दाइ सुनौलीको भिडियो पनि हाल्नुहोस् न भन्ने कुरा आएको थियो कमेन्ट सेक्सनमा हैन। त्यसले गर्दाखेरि त्यो भाइको रिक्वेस्टलाई पनि मैले आज पुरा गर्दैछु। र त्यो भाइले चाहिँ विशेष गरी सुनौलीतिरको भिडियो हेर्न चाहेकोले गर्दाखेरि पनि मैले आज यो भिडियो बनाउँदैछु साथीहरू। यो गेट चाहिँ एकदमै राम्रो देखिने गर्छ साथीहरू, देख्न सक्नुहुनेछ हैन। यो भनेको हाम्रो अब सुनौली आउनुभन्दा अलि वरै यतै पर्छ हैन। सुनौलीको बोर्डर पुग्नुभन्दा लगभग 1 किलोमिटर भन्नुपर्छ वरै पर्छ। यो डन्डा पनि भन्छ यसलाई, डन्डा पुल कटिसकेपछि ठ्याक्कै पर्ने गर्छ यो। र बाटोको कुरा गर्नुपर्दाखेरि एकदमै निट एन्ड क्लिन देखिरहेको छु यतिखेर हैन। र अर्को राइट ह्यान्ड साइडतिरको बाटो चाहिँ एक महिना अगाडि त्यता निर्माणाधीन भनौँ न, त्यो फुटिसकेको बाटो मर्मत गर्ने काम भइरहेको थियो, सायद त्यो पनि पुरा भयो कि। अब अर्को उताबाट फर्किने बेलामा चाहिँ देखाउने छु साथीहरू हैन, रिटर्न हुने बेलामा। बाटो भने राम्रो भइसकेको छ। यहाँनिर पनि बाटोहरू एकदमै फुटेको थियो हैन। ठुल्ठुलो यो ट्रकहरू, मालवाहक ट्रकहरू इन्डियाबाट आउँदाखेरि, ओभरलोड गाडीहरू आउँदाखेरि बाटो एकदमै बिग्रेको थियो। र फाइनली हामी सुनौली पुग्नै आँटेका छौँ। यतातिर ट्रकहरू एकदमै रोकेर राखिरहेको छ हैन। यो साइडबाट जाने कताबाट जाने भन्ने कुरा कन्फ्युजन भइरहेको छ, तर यही बाटो ट्रकहरू रोकिरहेको अवस्थामा छ हैन। यता भने अब यो नयाँ गेट बनेको छ साथीहरू, अब नेपाल साइडमा पहिलाको पुरानो गेट भत्काइएको छ, यो नयाँ गेट बनेको छ, अति नै सुन्दर। यो मन्दिरको आकृति जस्तो देखिन्छ हैन, जुन विशेष गरी काठमाडौँतिरको त्यो मन्दिर हुन्छ नि टपमा त्यो छानो, त्यस्तै टाइपको आकारमा बनाइएको छ हैन। तर यहाँबाट भित्र चाहिँ अब रेकर्ड गर्न एलाउड छ कि छैन भन्ने कुरा कन्फ्युजन छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ क्यामेरा निकालेर मात्रै उता जान्छु, त्यहाँ एसएसबीले चाहिँ केही कुरा भन्न सक्छ होला।
वेल फ्रेन्ड्स, म भर्खरै अब यो गेटभन्दा अलि अगाडि आइसकेको छु।
तसर्थ अब यहाँ चाहिँ सेक्युरिटी इस्युले गर्दाखेरि यहाँ चाहिँ भिडियो बनाउन मिल्दैन होला।
त्यहाँ चाहिँ एसएसबीको चेकिङ हुन्छ नि त, त्यहाँनिर चाहिँ सेक्युरिटी रिजनको कारणले गर्दाखेरि मैले चाहिँ क्यामेरालाई अफ गरेको थिएँ एकछिनलाई होइन।
अहिलेलाई म यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। उता पारी गइसकेपछि फेरि यो भिडियो चाहिँ बनाउनेछु है त साथीहरू।
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले सुनौली बजारको यो ताजा अपडेट होइन।
स्टे ट्युन्ड। अहिलेलाई क्यामेरा अफ गर्न चाहन्छु।
निकै भिडभाड नै रहेको छ यतातिर, एकदम भिडभाड नै हुने गर्छ होइन। नेपालीजहरू पनि यता आएर बजार गर्ने, प्लस अब यताको स्थानीयहरूको ग्राहकहरूले गर्दाखेरि पनि भिडभाड धेरै नै मच्चिने गर्छ। र यहाँनिर यो चोकमा चाहिँ एकदमै भिडभाड देखिरहेको छु मैले होइन। अब यो एउटा गाडीवाला आएर यार के गर्ने यार, यस्तो भिडभाड कता लाने हो यो गाडीवाला फेरि। यतिमा त टर्न हुँदैन, त्यतिखेरसम्म त म कटिहाल्छु नि होइन। यस, र सुनौली बजारको अवस्था देख्न सक्नुहुनेछ यतिखेर कस्तो रहेको छ। यहाँनिर एउटा यामाहा सोरुम रहेको छ। यामाहा सोरुमबाट चाहिँ बाइकको लागि सामान किन्नु पर्यो साथीहरू पहिला। यहाँ होइन क्यारे, यो चोकभन्दा अलि अगाडि जानुपर्छ। बजाज मोटरसाइकल त यतातिर रहेको छ, लेफ्ट ह्यान्ड साइडतिर। अलि अगाडि गइसकेपछि मैले अर्को साइडमा राइट ह्यान्ड साइडतिर लाग्नुपर्छ यामाहा पार्ट्सको लागि होइन। र त्यसै गरी अब म यहाँ यामाहा पार्ट्सको लागि यो साइडमा लाग्ने त हो, तर त्यहाँ चढ्दैन यार बाइक, कस्तो गाह्रो के। I have to go this side होइन। यहाँबाट मलाई लाग्छ अब भित्रै जानु पऱ्यो, यामाहा सोरुममै जानु पऱ्यो, यहाँबाट छिर्नु पऱ्यो। यहाँ पनि पार्क गर्न त मिलिहाल्छ होला नि। यामाहा सोरुम यहाँ रहेको छ, यहाँ राख्न फेरि पाउने हो कि नपाउने हो यार, भित्रै छिराइदिन्छु नि त यार, के हुन्छ। अल गुड होइन, यहीँ राखिदिन्छु ल। अरे भाइ देख के फेको भाइ, देख के फेको। ओके गाइज, यो हो सुनौलीको यामाहा सोरुम होइन त। अब यहाँबाट निस्किँदैछु म। अरू केही होइन साथीहरू, त्यो ब्रेकको लागि चाहिँ पछाडिको डिस्क भनौँ ब्रेक प्याड चाहिँ लिन थियो होइन, एकदमै खिसकेको छ, त्यसले गर्दाखेरि ब्रेकिङमा चाहिँ प्रब्लम आउँछ होइन। That's why मैले चाहिँ त्यही किन्न आएको हो यामाहाको सिद्धिविनायक अटोमोबाइल्सबाट। अब चाहिँ म पुग्नुपर्ने हुन्छ फेरि घरतिर, टुवर्ड्स नेपाल होइन। यस्तो क्रसमा चाहिँ एकदमै प्रब्लम हुने गर्छ क्या। र हेर्न सक्नुहुनेछ एकदमै भिडभाड हुने गर्छ प्रायःजसो सुनौली बजारमा, नेपाली ग्राहकहरूले गर्दा अझ बढी हुने गर्छ। र यो चाहिँ विशेष गरी एउटा प्रमुख नाका पनि हो यो चाहिँ। अब नेपालबाट इन्डियातिर होइन सामानहरू निकासी हुने, प्लस त्यसै गरी इन्डिया जानको लागि युज हुने एउटा बाटो, गेटवे भनौँ न, एउटा बाटोको रूपमा पनि युज हुन्छ यो। र सुनौलीमा जहिले पनि यस्तै भिड होइन। र सुनौली भनेको हाम्रो नेपालीज ग्राहकहरूको मार्केट पनि हो। यहाँ चाहिँ सस्तो सामान पाइन्छ भन्ने जनविश्वास रहेको छ र त्यही अनुसार यहाँ भिडभाड धेरै नै हुने गर्छ साथीहरू। ट्रकहरू यो अब हाम्रो नेपालतिर जाँदैछ होइन। यहाँ भिडभाड अब त्यो भन्सारको यावत कुराहरू होला नि यहाँ चाहिँ क्लियर गर्नुपर्ने। नडराइकन यत्तिकै जाँदो रहेछ यार मान्छेहरू यार। क्यामेरा अफ त गर्दैन मैले, के भन्दो रहेछ होइन। Let's see. Oh sorry, thank you sir, thank you त भन्नु पऱ्यो होइन, यति त भन्नै पऱ्यो के अरे, फेरि त्यहाँ गएर प्रब्लम नहोस् भनेर चाहिँ। अब यो राम्रो छ, यहाँ चाहिँ गेट चाहिँ एकदम राम्रो बनाएको छ अहिले चाहिँ नेपाल साइडतिर विशेष गरी रौनक छुट्टै थपेको छ क्या, यो देख्न सक्नुहुनेछ होइन। तर एसएसबीले चाहिँ केही भनेन यार क्यामेरा वैमराको विषयमा यार, फ्रेन्डली नै रहेछ होइन। धेरै जाने बेलामा त मैले अफ गरेको थिएँ होइन, तर फर्किने बेलामा चाहिँ जे होस् केही भनेन क्यामेराको बारेमा। तिनीहरू पनि खुसी हुन्छ होला नि त, क्यामेरामा आउँछु युट्युबमा आउँछु भन्ने हिसाबले पनि होला। तिनीहरू पनि अब केही न केही रूपमा अलिकति मिडियामा अब क्यामेरामा जसलाई पनि देखिन मन लाग्छ साथीहरू होइन, जो पनि पोज दिन थाल्छ। तर प्रायः जसो केसमा चाहिँ कोही कोही चाहिँ एकदमै अनकम्फर्टेबल फिल गर्नुहुन्छ यो क्यामेरा अगाडि आयो भने। तर कोही कोहीले चाहिँ अझ त्यसलाई क्यामेरा अगाडि आयो भने चाहिँ क्यामेरामा देखिन खोज्ने होइन, त्यस्तो टाइपको पनि हुन्छ। र मलाई कता कता अलिकति अप्ठ्यारो चाहिँ महसुस भइराखेको थियो त्यो एसएसबीले त्यहाँ चेक गर्दाखेरि। तर जे होस् एसएसबीले राम्रै कोअपरेट गर्यो होइन, त्यहाँ केही पनि भनेन, एकदमै राम्रो। र बाटो यहाँ चाहिँ एकदम बिग्रिएको थियो, अहिले चाहिँ एकदम सुधार भइसकेको छ, बनिसकेको छ, फेरि पनि पुनर्निर्माण भइसकेको छ बाटोको। र यहाँ चेकिङ चलिरहेको छ, नेपाल पुलिसको दह्रो चेकिङ भइरहेको छ यहाँनिर होइन। र त्यसै गरी अब म फेरि पनि यता अब भैरवातिर लाग्दैछु साथीहरू। अब बाइकमा एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ब्रेकिङको पनि हुन्छ होइन। र ब्रेक प्याड चाहिँ पछाडिको एकदम खिसकेको थियो होइन, खिसकेको छ। अब त्यसलाई फेर्नुपर्ने नै अवस्था आइसकेकोले गर्दाखेरि मैले चाहिँ अब यता आएको बेलामा चाहिँ भिडियो पनि बनाऊँ प्लस त्यो सामान पनि किनौँ। र सुनौलीको लागि विशेष आग्रह भनौँ न, एकजना भाइले चाहिँ सुनौलीको भिडियो बनाउनुहोस् भनेर चाहिँ कमेन्टमा हान्नुभएको रहेछ होइन। उहाँको कमेन्टलाई मध्यनजर गर्दै मैले चाहिँ आजको यो भिडियो तपाईँहरूको माझमा ल्याउँदैछु। र जो कोही नयाँ हुनुहुन्छ यस च्यानलमा, उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आश लिएको छु। र त्यसै गरी भिडियोजमा लाइकहरू पनि ठोक्नुहुनेछ भन्ने चाहिँ मैले आशा अनि विश्वास पनि लिएको छु। यो मूर्ति, यो गेट चाहिँ एकदम राम्रो लाग्छ होइन, गोल्डन कलरमा। अझ राति बत्ती बलेको बेलामा चाहिँ अझ राम्रो देखिन्छ यो गेट चाहिँ। र म चाहिँ यता डन्डा पुलमा आइसकेको छु, डन्डा खोला पुल देख्न सक्नुहुनेछ यहाँनिर। र बाटो भने यहाँदेखि सिद्धार्थ हाइवेको एउटा विस्तारित रूप होइन, पहिला त एकदमै साँघुरो थियो, धेरै नै भइसक्यो बाटो बनेको त। तर अहिले यो बर्खाको मौसमले गर्दाखेरि अझै क्लिन र त्यसै गरी ग्रिनरी पनि उत्तिकै बढेको छ। अहिले यो बर्खा त्यति सन्तोषजनक त छैन साथीहरू होइन, धान सुकिरहेको छ अहिले।
खेतमा पुरै सेतै छ हैन। किसानहरूले एकदम दुःख पाएको पाइछ, तर जे होस् अलिअलि पानीले गर्दाखेरि धेरै हदसम्म साइडको यो रुख बिरुवाहरू हरियाली भएको छ, हरियो भएको छ। अहिले एकदम हरियाली चाहिँ देख्न सकिन्छ यतिखेर। गौतम बुद्धको मूर्तिहरू पनि देख्न सकिन्छ यो डिभाइडरमा। र हरियाली भने एकदमै राम्रो मेन्टेन भएको छ। विशेष गरी अब निमको बिरुवाहरू लगाइएको छ, जुन चाहिँ एयर प्युरिफिकेसनमा एकदमै राम्रो काम गर्ने गर्छ यो निमको बुट्टाले हैन। यहाँलाई पनि थाहा होला यो कुराहरू हैन। र विशेष गरी अब वातावरण दिन प्रतिदिन डिग्रेड हुँदैछ, जसले गर्दा पनि पानी मलाई लाग्छ पर्न सकेको छैन। त्यसले गर्दा पनि एउटा चिन्ताको विषय भएको छ। पानी पर्याप्त रूपमा पर्छ कि पर्दैन भन्ने कुरा पनि एउटा डाउट नै रहेको छ। र जहाँसम्म मलाई लाग्छ क्यामेरा लगाएपछि चाहिँ अरूलाई पनि अलिकति सेक्युरिटी हैन, जथाभावी ओभरटेक गर्ने हैन, त्यस्तो अलिकति मान्छे डिसिप्लिन हुन्छ क्या क्यामेरा अगाडि तेर्सियो भने चाहिँ, किनभने सबै कुरा रेकर्ड भइरहेको हुन्छ नि त, कसको मिस्टेक हो भन्ने कुरा। त्यही भएर सितिमिति अलिकति डिसिप्लिन वेमा चाहिँ आउन खोज्छन् जो पनि अब बाटोमा हिँड्ने अन्य सवारी साधनहरू पनि अलिकति भनौँ न एउटा डर चाहिँ हुन्छ। र सेक्युरिटी रिजनले गर्दाखेरि पनि यो चाहिँ युज गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू बेला ब्लगै नबनाए पनि कमसेकम यो क्यामेरा भयो भने चाहिँ बाटोमा हिँड्दाखेरि आफूलाई पनि सहज हुने र केही परिहालेको खण्डमा चाहिँ तुरुन्तै चाहिँ हेर्न सकिने हैन, कसको के मिस्टेक छ भन्ने कुरा पनि हेर्न मिल्छ।